मध्यपूर्व फेरि एकपटक संसारको नजर त्यतै तानिएको छ, तर यो कुनै सामान्य तनावको अवस्था होइन। आज हामी एउटा यस्तो डरलाग्दो परिदृश्यको विश्लेषण गर्दैछौँ जहाँ अमेरिका र इजरायलले मिलेर इरानमाथि सिधै सैन्य हमला गर्छन्। आउनुहोस्, यो हमलाले सुरु गर्न सक्ने घटनाक्रमको सिलसिला र त्यसले संसारभरि पार्न सक्ने असरबारे गहिरिएर हेरौँ।
ल, एकछिन सोच्नुहोस् त, एउटा निकै योजनाबद्ध र शक्तिशाली हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी मारिन्छन्। यो कुनै साधारण घटना हुने छैन। यो त इरानको लागि एउटा पुरै युगको अन्त्य हो, जसले मध्यपूर्व र पुरै विश्वलाई द्वन्द्व र अनिश्चितताको एउटा यस्तो भूमिमा फसाउनेछ जहाँबाट निस्किन लगभग असम्भव हुन्छ।
भनेपछि खामेनीको मृत्युले यो द्वन्द्वलाई अन्त्य गर्दैन, बरु यसले त झन ठूलो र खतरनाक लडाईँको ढोका खोल्छ। अब वार्ताको टेबलमा केही हुँदैन, अब जे हुन्छ युद्धको मैदानले नै फैसला गर्नेछ।
ल, अब अलि भित्र पसेर हेरौँ न त यसको तत्काल सैन्य असरहरू के के हुन सक्छन्। एउटा नेताको मृत्युले कसरी पुरै क्षेत्रलाई बदलाको आगोमा धकेल्न सक्छ।
यहाँनिर दुई बिल्कुलै फरक सैन्य रणनीतिहरू एक आपसमा ठोकिएको देख्न सकिन्छ। एकातिर छ अमेरिका र इजरायलको टाइम अन टार्गेट रणनीति। यो यस्तो चलाक रणनीति हो जसमा अलग-अलग ठाउँबाट अलग-अलग गतिको हतियारहरू एकैचोटि ठ्याक्कै एउटै समयमा विभिन्न निशानामा प्रहार गरिन्छ। यसले इरानको डिफेन्स सिस्टमलाई सोच्ने मौका नै दिँदैन। अनि त्यसको जवाफमा इरानले के गर्छ त? उसले सुरु गर्छ अपरेसन ट्रुथफुल प्रमिस, जुन मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखाडाहरूमाथि मिसाइल र ड्रोन्सहरूको एक विशाल लहर हो।
इरानको यो जवाफी हमला कुनै हचुवाको भरमा आएको होइन है। यो त खाडी क्षेत्रमा रहेको अमेरिकी सैन्य शक्तिको मुटुमै गरिएको एक सोचीसम्झी प्रहार हो। बहराइनमा रहेको अमेरिकी नौसेनाको पाँचौं फ्लिटको हेडक्वार्टरदेखि लिएर कतार, कुवेत र युएईका महत्त्वपूर्ण एयरबेसहरूमाथिको आक्रमण, यसले इरानले स्पष्ट सन्देश दिएको छ कि उसको पहुँच कहाँसम्म छ।
अब यो घोषणाले त खेलको नियम नै बदलिदियो। यसको मतलब के हो भने अब युद्धको कुनै सिमाना छैन, कुनै नियम छैन। इरानले अब त्यस क्षेत्रका कुनै पनि अमेरिकी सैन्य सम्पत्तिलाई निशाना बनाउन सक्छ र यसले लेबनानको हिजबुल्ला, यमनका हुतीहरू र अरू लडाकु समूहहरूलाई पनि यो युद्धमा तान्ने खतरा ह्वात्तै बढाउँछ।
ल, अब लडाईँको मैदानबाट बाहिर निस्केर हेरौँ कि यसले विश्वको अर्थतन्त्रमा कस्तो भूकम्प ल्याउँछ र विश्वको सप्लाई चेनलाई कसरी तहस-नहस पार्छ।
यो हर्मुज जलमार्ग यो कुनै सामान्य पानीको बाटो होइन। यो त विश्वको ऊर्जा आपूर्तिको मुख्य धमनी हो। सोच्नुहोस् त, संसारको 20% तेल र ग्यास, मतलब हरेक 5 तेल ट्याङ्करमध्ये एउटा यहीँबाट जान्छ। र अब यो ठाउँ युद्धको मैदान बनेको छ। यो बाटो बन्द हुनु भनेको विश्वको अर्थतन्त्रको मुटुमाथि नै प्रहार गर्नु जस्तै हो।
अब बजारमा त हल्लीखल्ली मचिहाल्छ नि। तेलको भाउ सिधै आकाशिन्छ। सङ्कट अघि $80 प्रति ब्यारेल भएको तेल एकैचोटि $120 भन्दा माथि पुग्ने अनुमान छ। र यदि त्यो बाटो पुरै बन्द भयो भने स्थिति त्योभन्दा पनि भयावह हुन्छ, जसले संसारलाई नै ऊर्जा सङ्कटमा धकेल्नेछ।
अनि कुरा तेलमा मात्रै सीमित रहँदैन। यो त एउटा चेन रियाक्सन जस्तै हो। कतार, युएई, इराक जस्ता देशहरूको आकाश बन्द हुन्छ, जसले हवाई यात्रा ठप्प पार्छ। विश्वका ठूला जहाज कम्पनीहरूले लाल सागर र फारसको खाडीको बाटो प्रयोग गर्न बन्द गर्छन्। अब जहाजहरूले अफ्रिका घुमेर लामो र महँगो यात्रा गर्नुपर्छ। यसले विश्वव्यापी ऊर्जा सङ्कट र अनियन्त्रित महँगीको ढोका खोल्छ।
अब यहाँ एउटा एकदमै रोचक प्रश्न उठ्छ। रुस र चीन, इरानका यति ठूला रणनीतिक साझेदारहरू, उनीहरू किन चुपचाप छन् त? आफ्नो साथीमाथि यत्रो हमला हुँदा उनीहरू किन केही बोलिरहेका छैनन्?
तर विश्लेषकहरू के भन्छन् भने यो मौनता उनीहरूको कमजोरी होइन। यो त आँधी आउनु अघिको सन्नाटा हो, एउटा सोचेरै चालिएको रणनीतिक कदम जसको पछाडि निकै गहिरो भूराजनीतिक स्वार्थ लुकेको छ।
ल, यो तालिका हेरौँ, यसले उनीहरूको खेल प्रष्ट पार्छ। दुवै देशको स्वार्थ एउटै छ, अमेरिकालाई एउटा लामो र महँगो युद्धमा फसाउने। रुस के चाहन्छ? अमेरिका यो लडाईँमा यति व्यस्त होस् कि युक्रेनबाट उसको ध्यान हटोस्। अनि चीन त झन अमेरिका आर्थिक र सैन्य रूपमा थाकेको हेर्न चाहन्छ ताकि ताइवान र दक्षिण चीन सागरमा आफ्नो बाटो खुला होस्।
तर बाहिर जति शान्त देखिए पनि पर्दा पछाडि अर्कै खेल चलिरहेको छ। विश्वास के गरिन्छ भने उनीहरूले लुकीछिपी इरानलाई अत्याधुनिक हतियार, जासुसी सूचना र प्रविधि दिइरहेका छन्। किन? किनकि उनीहरू यो लडाईँ अमेरिकाका लागि सकेसम्म महँगो र विनाशकारी बनाउन चाहन्छन्।
अब हामी यो द्वन्द्वको सायद सबैभन्दा डरलाग्दो, सबैभन्दा खतरनाक मोडमा आइपुगेका छौँ। विश्लेषकहरूले यसलाई दोस्रो लहर वा सेकेन्ड वेभको नाम दिएका छन्।
यो दोस्रो लहर भनेको के हो त? यो इजरायलको अर्को हमला हो, तर यो पहिलेको जस्तो हुँदैन। यो हमलाको एउटै लक्ष्य हुनेछ, इरानको आणविक कार्यक्रम, उसको रेभोल्युसनरी गार्डको कमान्ड सेन्टर र देशको पुरै पूर्वाधारलाई ध्वस्त पारेर उसलाई घुँडा टेकाउने, सदाको लागि उसको लड्ने क्षमता समाप्त पार्ने।
तर इरानका लागि अब यो अस्तित्वको लडाईँ हो, गर या मरको स्थिति। यस्तो अवस्थामा इरान चुप लागेर बस्दैन। पहिलो, उसले लेबनान, यमन, सिरिया र इराकमा रहेका आफ्ना सबै सहयोगी शक्तिहरूलाई एकैचोटि परिचालन गर्नेछ। दोस्रो, उसले तेल अभिभ जस्ता इजरायली सहरहरूमाथि अत्याधुनिक मिसाइलहरूको वर्षा गराउनेछ। तेस्रो, उसले हर्मुज जलमार्ग पुरै बन्द गरेर विश्व अर्थतन्त्रलाई नै बन्धक बनाउनेछ। र चौथो र सबैभन्दा खतरनाक, उसको अन्तिम लक्ष्य हुनेछ रुस र चीनलाई यो युद्धमा सिधै सामेल हुन बाध्य पार्नु।
अब सबै कूटनीतिक बाटोहरू बन्द भइसके। अब जे हुन्छ लडाईँको मैदानमै हुन्छ। तर यो सङ्कटको अन्तिम परिणाम सायद तेहरान वा वासिङटनले तय गर्दैनन्। त्यो फैसला मस्को र बेजिङले गर्नेछन्। र यहाँनिर सबैभन्दा ठूलो प्रश्न के हो भने, जब यी महाशक्तिहरूको मौनता टुट्छ तब के हुन्छ? के विश्व एउटा नयाँ र अझ भयानक विश्वयुद्धमा होमिनेछ?